नमस्कार दर्शकवृन्द, तपाईहरू सबैलाई स्वागत छ। 80 वर्षको उमेरमा तपाईले छोराछोरी पाएको सुन्नु भएको छ? सुन्नु भएको छैन भने यो अनौठो र चाखलाग्दो विषयमा म केही यो भिडियोमा समीक्षा गर्न गइरहेको छु, हेरिदिनु होला। हस्त धन्यवाद। दृश्यमा देखाइएको तस्बिर जितमान परियार, उनकी श्रीमती लीला परियार र छोरा वरुण परियार हुन्। भोजपुरको सडानन्द गाउँपालिका 11 पिर्केमा हाल उहाँको बसोबास छ। परियारको उमेर 82 वर्षको छ। यो उमेरमा बडाबाले घोर्ले छोरा जन्माउनु भएको छ, जुन घोर्ले छोरो एकदम सकुशल र सन्तोषी पनि छ। बिनायो टिभीको एक अन्तर्वार्तामा 80 वर्षीय बुढाबा र बुढी आमालाई सँगै राखेर अन्तर्वार्ता लिएको छ। नाताले भदैनी पर्ने 82 वर्षीय बाजेको उनी कान्छी श्रीमती हुन्। युट्युबरले नक्कले हुनुहुँदो रहेछ बडाबा भन्दा बडाबा भन्नुहुन्छ, नक्कले होइन, दुःखले श्रीमती बिहा गरेको हुँ। आफ्नै घरको पिँढीमा बसेर बडाबा र बडाबाको श्रीमतीले हँसिलो अनुहारमा युट्युबरलाई इन्टरभ्यू दिएको देख्न सकिन्छ र खुसी हुनुहुन्छ भन्ने प्रश्नमा बडाबा र बडा बजै दुवैजना एकदम खुसी छौँ भनेर भन्नुहुन्छ। 82 वर्षको उमेरमा बिहा गर्ने बडाबा अझै पनि गोरु जोत्ने, खेतीपाती गर्ने, घरको काम गर्ने गर्नुहुन्छ। र बडाबाको छोराछोरीको कुरा गर्दा जेठो छोरा इटहरीतिरै घर बनाएर बसाइसराई गरेको र जेठो छोराको हाल मृत्यु भइसकेको, कान्छो छोरो जो चाहिँ साङपाङमा रहेको र नातिहरू विदेशमा रहेको बताउनुहुन्छ। हाल बडाबाले नेपाल सरकारबाट वृद्ध भत्ता समेत खाइ पाइराख्नु भएको छ। अन्त्यमा के भन्नुहुन्छ भनेर युट्युबरले प्रश्न गर्दा बडाबा छोरालाई भविष्यमा ठुलो हाकिम बनाउने, सबैले माया गरिदिनु होला। मेरो जुन तपाईँले यो इन्टरभ्यू लिनुभयो, यो इन्टरभ्यू चाहिँ विश्वभरि संसारभरि देखाइदिनु होला, यो चाहिँ संसारले देख्नेछन्, यो एउटा मेरो कृति हो भनेर युट्युबरलाई भन्छन्। 82 वर्षको बडाबाले घोरले छोरो पाउनु ठिक हो त हो होइन? तपाईँहरूलाई कस्तो लाग्यो? बडाबाले छोरो पाउनु हुन्छ भन्नुहुन्छ कि बडाबाले छोरो पाउनु हुँदैन भनेर भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँ त छोरा जन्मिसकेको छ, अब छोराको पालन पोषण लालन पालन बडाबाले राम्रोसँग गरेर छोरालाई ठुलो मान्छे बनाउनु पर्ने छ। स्वास्थ्य र विज्ञानको हिसाबले भन्ने हो भने महिलाले बच्चा पाउने उमेर 20 देखि 35 वर्षसम्मको समय हो भने पुरुषले बच्चा पाउने उमेर 20 देखि 45 वर्षसम्म हो। तर 82 वर्षको उमेरमा बच्चा जन्माउनु असम्भव भने होइन, यसलाई कुनै विज्ञानले सम्भव बनाएको पनि होइन। यस भिडियोमा सामाजिक प्रतिक्रिया भने लिएको छैन। वृद्ध उमेरबाट जन्मिएका बच्चाहरू जोखिम हुन सक्छन्। समाजले यस्तो प्रकारको घटनालाई चाहिँ भिन्न तरिकाले हेर्न सक्छ, समाजमा विकृति ल्याएको मान्न सक्छ। नाति पनाति खेलाउने बेलामा छोरो खेलायो भन्ने कुरा काट्न सक्छन्। बच्चाको पालन पोषण, स्वास्थ्य, आर्थिक स्थिति, अन्य परिवारले स्वीकार्ने नस्वीकार्ने आदि जस्ता समस्याले वृद्ध उमेरमा बच्चा पाउनेलाई अप्ठ्यारो पनि पर्न सक्छ। तर वृद्ध भने एकदम, तर यी 82 वर्षीय बडाबा भने एकदम खुसी देख्न पाइयो। बडाबा हालै जन्मिएको बडाबाको छोरालाई ठुलो मान्छे बनेको देख्न पाइयोस् सबैले, यही शुभकामना छ। हस्त धन्यवाद, आजलाई यति नै।